सर्वप्रथम आदरणीय कार्यक्रम सञ्चालिका म्यामलाई आज यो श्रीकृष्ण प्रणामी मन्दिरको 50औं वर्षको पुण्यतिथिमा आयोजना भएको एक हप्ते स्वर्ण महोत्सवको अवसरमा आयोजना भएको यो योग शिविर कार्यक्रम समापन समारोहका सभाध्यक्ष आदरणीय सभा अध्यक्ष महोदय, उहाँ चाहिँ मेरो स्पेसली कस्टमर पनि हुनुहुन्छ र लगायत यहाँ विशेष अतिथिहरू, अतिथिज्यूहरू लगायत यस योग शिविरमा उपस्थित हुनुभएका तमाम बुद्धिजीवी सज्जनवृन्दहरू, मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण सहभागी मित्रजनहरूमा पुनः एकपटक हरिओम नमस्कार। मेरो नाम अशोक गुलुङ, मेरो जन्म जिल्ला सङ्खुवासभा याफू गाविस वार्ड नम्बर 6। मिति 2069 सालदेखि सुन्दरहैँचा नगरपालिका वार्ड नम्बर 10मा बसोबास गरिरहेको छु स्थायी रूपमा र पेसाले म एक अल्लो कपडा व्यवसायी। गत 82 चैत अन्तिम बुधबारको दिन आदरणीय मेरो भेना राजन मल्लज्यूसँग उहाँकै घर अगाडि भेट भएको थियो र उहाँले सिद्धेश्वर मन्दिरमा रहेको योग शिविरमा सहभागी हुने एउटा जानकारी दिइसक्नु भएपछि उहाँको निम्तोलाई स्वीकार्नै पर्ने अवस्था भएको कारणले गर्दाखेरि म त्यहाँनिरबाट योग शिविरमा जोडिने मैले सुनौलो अवसर पाएको थिएँ। र वास्तवमा म किन योग शिविरमा जोडिन चाहेँ भनिराख्दाखेरि जीवनमा मैले धेरै कुराहरू देखेँ, धेरै कुराहरू हेरेँ, धेरै कुराहरू भोगेँ, तर वास्तवमा म चाहिँ को हो भन्ने कुरा मैले प्राप्त गर्न सकिरहेको थिइनँ। मैले समाजको बारेमा, अरू कसैको बारेमा व्याख्या विश्लेषण गरिराख्ने मेरो बानी र मेरो आफ्नै शरीरलाई हेर्दा पनि मेरो मात्रै आउने, यो मेरो हात, यो मेरो खुट्टा, यो मेरो कपाल, यो मेरो आँखा, यो मेरो शरीर, यी सारा कुराहरूलाई हेर्दाखेरि मेरो मात्रै देखेँ, तर म भन्ने कुरा चाहिँ मैले देखेको थिइनँ। र त्यो म भन्ने चिज चाहिँ सायदै यहाँबाट प्राप्त हुन्छ भन्ने मलाई लाग्यो र त्यसैले योग शिविरमा जोडेँ। र योग शिविरमा जोडिसकेपछि मैले धेरै प्रशिक्षक आदरणीय गुरुज्यूहरूसँग मैले थोरै थोरै अन्तर्वार्ता इन्टरभ्यू लिने प्रयत्न गरेँ, किनभने मैले एउटा सानो यो नयाँ वर्षको सुरुवात सँगसँगै युट्युब च्यानल पनि सुरु गरेको छु। त्यसैसँगै सन्दर्भमा मैले उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि वास्तवमा योग भनेको आफूलाई चिन्ने एउटा मार्गदर्शन हो, आफूलाई सत्य साबित गर्ने र यो धरतीमा आइसकेपछि एउटा असल जीवन जिउने कला हो। यसले फुट्ने होइन, यसले जोड्ने माध्यम सृजना गर्छ। यहाँ कुनै पनि जाति, धर्म, भाषा, संस्कृति हुँदैन। यो एउटा चाहिँ सबै भाषा, धर्म, संस्कार, संस्कृतिमा रहेर पनि आफ्नो आफ्नो गुरुलाई, आफ्नो आफ्नो परमेश्वरलाई पुकार्दै यो योग शिविरमा सहभागी हुन सकिन्छ भन्ने उहाँहरूको जुन भनाइले अझ मलाई प्रेरित गर्यो। र यो ठाउँमा म जोडिसकेपछि सम्पूर्ण सहभागी गुरुवर्गज्यूहरू, हामी सबैले चाहेको, हामी सबैले खोजेको पक्कै पनि एउटा म भन्ने शब्द शान्तिको मार्ग रहेछ भन्ने मैले बुझेको छु। र जब हाम्रो शरीरमा, हाम्रो यो दुनियाँमा जब शान्ति हुन्छ तब मात्रै प्रगतिले फर्को मार्न सक्छ भन्ने एउटा उदाहरण विभिन्न देशहरूको जुन अवस्थालाई हेर्दा पनि हामी बुझ्न सक्छौँ। त्यो देशहरूमा जुन ठाउँमा शान्तिको मार्ग छ, जुन ठाउँमा मार्गदर्शन सही छ, त्यो ठाउँको विकास तीव्र रूपमा भएको छ। जुन ठाउँमा अशान्ति छ त्यहाँ पुरै ध्वस्त भएको छ। त्यो देश कहिल्यै पनि गरिबीको रेखाभन्दा माथि गएको छैन। र त्यही सेम नै हो, हाम्रो शरीर पनि एउटा देश जस्तै हो। हामीले हरेक तरिकाबाट हाम्रो भित्रमा जलन भइरहेको हुन्छ, त्यो हामीले देखेका हुँदैनौँ। हाम्रो शरीरमा एक सेकेन्डमा कति धेरै विचारहरू आउँछ। विद्वानहरू भन्नुहुन्छ 60,000देखि 70,000सम्म चाहिँ हामीले विचारहरू गरेका हुन्छौँ। त्यो विचारहरूमा यति धेरै युद्ध हुन्छ, यति धेरै युद्ध हुन्छ, यो हो कि त्यो हो कि भनेर अनेक किसिमको लडाइँहरू भइरहेको हुन्छ। तर त्यसले चाहिँ हामीलाई दुर्घटनातिर लगिरहेको हुन्छ। त्यो टेन्सनमा चाहिँ बिहानै उठेर कतिपयले टोइलेटमा गएर चुरोट खाइरहेको हुन्छ, कतिपयले 20 रुपियाँको सट्ट खाएर चाहिँ गरेर चाहिँ ग्लास राखिरहेको हुन्छ। त्यो अवस्थाले उसलाई कहिल्यै पनि सफलतामा पुर्याउँदैन, उसको जीवनलाई चाहिँ साँच्चीकै जीवन जस्तो बाँच्न सक्दैन। त्यसैले गर्दा त्यो समयलाई दुरुपयोग गर्नुभन्दा यो अत्यन्तै अमूल्य जीवनलाई योगमा जोडिएर आफ्नो जीवनलाई शक्तिमा बदल्नको लागि सबैलाई मैले मेरो भोइस जसले सुन्नुहुनेछ भोलिको दिनमा सञ्जाल मार्फतबाट ज ज यहाँनिर जोडिनु भएको छ, हामी एक भइसकेका छौँ र अरू छुट्नु भएको छ भने पनि हाम्रो यो सुन्दरहैँचा नगरपालिका लगायत देशैभरि यो योग शिविर सञ्चालन भइरहेको अवस्थामा योगमा जोडेर आफूलाई बदल्नका लागि, आफ्नो सपनाहरू पुरा गर्नको लागि, आफूमा भएको रोगहरू फालेर निरोगी जीवन जिउनको लागि र पुनर्जन्म जिउनको लागि योग शिविरमा जोडिन म सम्पूर्णमा आग्रह गर्दै यो सुनौलो अवसरको लागि यो आयोजक टिमलाई विशेष धन्यवाद दिँदै र यो प्रणामी जुन मन्दिरको 50औं वर्षको पुण्यतिथिमा जुन रूपमा जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको थियो, सम्पूर्ण उद्देश्यहरू पुरा हुन्। तपाईँ हाम्रो पनि जति पनि समस्याहरू थिए सबै समस्याहरू समाधान भएर जाउन्। मेरो नयाँ युट्युब च्यानल छ अशोक त्रिसे भ्लग, त्यसमा यो मन्दिरको बारेमा, यो योगको बारेमा मैले थोरै भिडियोहरू पनि लगाएको छु, पोस्ट गरेको छु र बाँकी पनि विभिन्न जानकारीमूलक भिडियोहरू लाउने छु। त्यो पेज गएर यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले विश्वास गर्दै अनुरोध पनि गर्न चाहन्छु र मेरो यति भन्दै मेरो छोटो भनाइलाई यही अन्त्य गर्दछु। हरिओम, धन्यवाद, प्रणाम।